आदरणीय प्रिय मित्र, आज चासोक तङनाममा बसन्तपुरमा अघि हामी बढिरहेका छौँ। गुरुजी हुनुहुन्छ देवी कार्कीज्यू, उहाँलाई पनि हाम्रो फ्रेममा समावेश गर्न चाहन्छु। हजुरलाई स्वागत छ दाजु।
हजुर नमस्ते।
आज चाहिँ नि तपाईँ तल धरानदेखि चाहिँ नि हाम्रो धाननाच टोलीहरूलाई लिएर आउनु भएको छ, अनि हामी मान्छे लिन जाँदैछौँ, हतारमा पनि छौँ।
हजुर हजुर हजुर,
यस्तो फिलिङ्स कस्तो लागिरहेको छ? How to feelings तपाईँको?
एकदम राम्रो राम्रो लाग्यो।
हजुर,
अब हामीले पनि एउटा अवसर पाइयो हेर्नलाई, यो घुम्नलाई, यो धेरै राम्रो लाग्यो।
घुम्नलाई ओके। र सम्भवतः तपाईँ पटकौँ पटक आइसक्नु भएको छ होला यो पहाडको
हजुर, अब आउनु त आएको थिएँ, तर यो चाहिँ पहिलोचोटि हो यसमा चाहिँ, यो जुन हजुर यो तपाईँहरूको उसमा चाहिँ पहिलोचोटि।
यो तङनाम विशेषमा चाहिँ। ओके ओके हजुर। दर्शकवृन्द, अब मैले चाहिँ यो छोटो अपडेट तपाईँ समक्ष राख्ने प्रयास गरेको छु। कोरोनाको महामारीको कारणले मैले विशेष मास्क प्रयोग गरेँ र अलिकति जाममा पनि पऱ्यौँ। सम्भवतः यो धेरै लामो जाम पर्दैन, छोटो छोटो एकदम छोटो जाम पर्छ। र हेरौँ, बसन्तपुरको लाली गुराँस पनि तपाईँ समक्ष म राख्न चाहन्छु। र अलिकति जामले गर्दाखेरि थोरै टाइम त लाग्छ नै, तर मलाई जहाँसम्म लाग्छ लाली गुराँसको जुन अवशेष यहाँको बस पार्क पहिलेको यहाँ भएको हुनाले धेरै टाइम चाहिँ लाग्दैन, त्यही 15 सेकेन्डसम्ममा लाली गुराँसको अवशेष तपाईँ समक्ष कायम गर्न सक्ने चाहिँ जानकारी दिलाउन चाहन्छु। चिसो चिसो मौसम छ र मौसम एकदम खोलेको छ। दर्शकवृन्द, तपाईँले देखिसक्नुभयो अगाडि लाली गुराँसको एकदमै सुन्दर यहाँनिर शालिग भनौँ या के भन्छ त्यसलाई छ। र हाम्रो एक दुईजना दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी तल घुमाइहाल्नुहोस् टर्न। हाम्रो गुरुजीले तल घुमाउनु हुँदै हुन्छ र यहाँ सेल्फी हान्दै हुनुहुन्छ। आज चाहिँ धमाकेदार पालाम गर्नुपर्ने, त्यसले गर्दाखेरि हाम्रो छोटो अपडेट चाहिँ हुन्छ। हुन्छ, ओके, राखिहाल्नुहोस्, म बोलाइहाल्छु। र यता बढ्न चाहन्छु र धेरै टाइम दिन चाहन्न म। एकदम यहाँ आमाहरू चाहिँ भिडियो खिच्दै हुनुहुन्छ। ल, यहाँ तपाईँहरूलाई फ्रेममा राखेँ मैले।
कहाँबाट आइपुग्यो फेरि?
ए, यहाँ म कहाँबाट घुम्दै आइपुगेको छु, लिनु आएको छु। लु छिटो उता गाडीमा, उता उता हतार गरिरहेको छ।
अघि लैसक्यो।
लु बढौँ ल, गाडी यहाँ। लु जाउँ जाउँ बहिनी, झोला ल्याउनु पर्दैन, केही नबोक्ने, त्यहाँ भनिराख्ने है।
त्यहीँ बसिरहेको छु नि।
र हाम्रो पालाम टोली यहाँनिर छिरिसक्नु भएको छ।
ल, अहिले पर म मिलाइदिइहाल्छु।
ब्युटिफुल बहिनी हुनुहुन्छ। खै अर्को बहिनी, हामी यति हो, यति हो, म पो छिरेँ है त गुरु।
यति हो।
अब हामी फाइनली अगाडि बढिसक्यौँ र यो भेला कार्यक्रम भएर अगाडि हाम्रो प्रवीणजी पनि हुनुहुन्छ र हाम्रो पालाम टोली हुनुहुन्छ। भरे हामी पालाम एकदमै मजाले चाहिँ गाउने अर्ग्यानिक पालाम तपाईँ समक्ष भिडियोमा राख्ने जमर्कोमा छौँ। हेरौँ आजको चासोक तङनाम विशेष त पहाडको यो चिसो हिल साइडको बसन्तपुरको चाहिँ अर्ग्यानिक पालाम तपाईँ समक्ष राख्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
के गर्दै गयो?
गुरुलाई वान्स अगेन धेरै धेरै धन्यवाद छ, यसरी एक्सर्साइज एकदमै छिट्टो छरितो किसिमले ल्याउनु भयो। Thank you, हजुरलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।
र यतापट्टि हुनुहुन्छ बहिनीको शुभ नाम खुलाउनु होला, यहाँ अलिकति लाइभमा छौँ, अप्ठ्यारो नमान्नुहोस् है त।
यो नानी
धनमाया बज्यू त आमै लजाउनु पो हुन्छ सेवारो।
सेवारो अन्त थिलिङवाला थिपा माको मान्छे अन्त
हजुर,
सेवारो।
थिलिङको।
यही हो दाजु।
होइन, यहाँ होइन, म जाने हो।
एकछिन एकछिन यहाँनिर सेल्फी हान्दै हुनुहुन्छ, तर रमाइलो भएर छ। प्रवीणजी पनि हुनुहुन्छ, हाई भनिदिनु होला हाम्रो प्रवीणजी, यहाँनिर सेल्फी फिट
हेलो हेलो, सेवारो छ प्रिय सबै साथीहरूलाई।
सेवारो छ। यता विष्णु सम्याङखामलाई पनि म काम गर्न चाहन्छु। प्रवीणजीसँग आज भेट्दा कस्तो लागेको छ? तपाईँले फोटो खिच्दै हुनुहुन्छ?
खुसी लागेछ। हजुर, हामी व्यस्त छौँ फोटो खिच्न।
अझै पनि खिच्ने रहर छ?
हजुर।
अझै खिच्नुहुन्छ? ओके, खिच्नु होला। Thank you so much. र यता क्यामराम्यानमा अर्कोजना ल खिचिदिनुहुन्छ भन्ने, अब त्यही अब डिस्टर्बको के होइन। र यता पनि बहिनीहरू हुनुहुन्छ र यस्तै छ।
नछोड्नु नै हो,
आज प्रवीणजीलाई मैले कहाँ छोड्ने कुरै आएन है, हामी छौँ अगाडि।
छोड्नु भएन, होइन छोड्नु भएन।
म एकदमै अब नक्कले छु है ल,
यो सेक्टरै नक्कल अलिकति गर्नै पर्छ अरे, जस्तै इमान्दारले पनि यो कला विधामा चाहिँ।
किन thank you है त। अब अर्को एपिसोडमा।
आदरणीय प्रिय मित्र, आज हामी चोत्लुङ पार्कमा छौँ। खास गरी यहाँनिर ढोल नाच कार्यक्रम रहेको छ र मेरो साथमा एकदमै सुपर डुपर गायक तथा सङ्गीतकार र मुन्दुमे गायक ब्रबिम सेर्माज्यू पनि हुनुहुन्छ। अहिले एकछिन पछाडि म उहाँलाई पनि यसमा समावेश गर्न चाहन्छु। यो अहिले चोत्लुङ पार्कको लामो चुचुरे ढुङ्गामा छौँ र ढोल टोली नयाँ अर्को ग्रुप पनि आउनु भएको छ। हामी यसलाई भन्दा विशेष हामी अलिकति फ्रेस ठाउँलाई समावेश गर्न खोजिरहेका छौँ
ब्याट्री पो सक्न लागेको छ।
र हामी अगाडि बढ्न चाहन्छौँ। हाम्रो फ्रेममा स्वागत गर्न चाहन्छु, ब्रबिम सेर्माजी हुनुहुन्छ र हामी अगाडि बढ्दैछौँ।
हजुर, thank you, thank you sir.
ब्रबिम सेर्माजी हुनुहुन्छ र यो चोत्लुङ पार्कको एउटा यो अर्ग्यानिक गाउँघरको घरलाई समावेश गर्ने क्रममा अघि बढिरहेका छौँ। हजुर, तपाईँलाई सम्भवतः यसमा पहिलो पटक या पटकौँ पटक
मेरो विचार चाहिँ पहिलेदेखि थियो, तर फर्स्ट टाइम आएको छु।
अहिले चाहिँ यहाँनिर तपाईँ फर्स्ट टाइममा आउनु भएको छ र अगाडि बढिरहनु भएको छ।
हजुर,
यहाँको बारेमा अलिक केही धेर थोर जानकारी केही छ कि तपाईँले खुलाउनुहुन्छ कि?
स्वाभाविकले विस्तृत जानकारी छैन, तर चोलुङ पार्क यो खोलिँदैखेरि, समुद्घाटन हुँदैखेरि म आफ्नो चाहिँ पहिचान भएको हुनाले आकर्षित छु।
हजुर हजुर हजुर। यो चोत्लुङ पार्क भन्ने बित्तिकै हाम्रो किराँतीहरूको एउटा यो कस्तो किसिमले बुझ्नुहुन्छ तपाईँ?
चोलुङ भनेको हाम्रो माङ्गेन्ना लुङधुङसँग जोडिन्छ, मुन्धुमसँग, होइन?
हजुर,
चोलुङ, माङ्गेन्ना चोलुङ अथवा चोलुङ पोकमा भनेको चाहिँ हाम्रो शिर चाहिँ सदैव
नढलोस् भनेर चाहिँ।
उभिरहने, सफलताको परिवेशमा चाहिँ नि रहिरहने परिवेश हो।
हजुर हजुर।
अब यसको ठ्याक्कै परिभाषाको सन्दर्भमा भन्दा पनि यो अत्यन्तै राम्रो एउटा शब्द र यसले बोकेको विशिष्टताको पनि मुन्धुममा बेग्लै किसिमको पहिचान छ भनौँ।
तपाईँको तेह्रथुमको लगभग सम्भवतः 3-4 पटकको यात्रा हो होइन? यसपालि कोरोनाको बावजुद पनि यसरी प्रोग्राममा उपस्थित हुनुभएको छ, आफ्नो फिलिङ्स कस्तो भइरहेको छ खुलाउनुहुन्छ कि?
स्वाभाविकले कोरोनाले गर्दाखेरि मेरो पनि देश विदेशको कन्सर्टहरू, प्रोग्रामहरू नभएको एक वर्ष भयो र यो पछिल्लो समयमा साथीभाइहरूले बोलाउनु भएपछि मैले पनि ओके गरेको हो।
हजुर हजुर
त्यस हिसाबले पनि एकदमै मलाई गर्व लाग्छ कि कोरोनाको परिवेशमा पनि यति राम्रो ठाउँमा हाम्रै माङ्गेना चोलुङमा उभिने अवसर मिल्यो।
हजुर।
ठिक छ, एकदमै गर्व लागेको छ।
आज खासमा यस प्रोग्राममा आउनुको एउटा श्रेय हुन्छ नि, तपाईँले दिनुपर्दा कसलाई दिनुहुन्छ?
स्वाभाविकले आम मेरा श्रोताबिनहरू, मेरा दर्शकबिनहरू हुनुहुन्छ, उहाँहरूकै प्रेम र स्नेहले यो वातावरणसम्म ल्याएपछि मलाई यहाँको आयोजक साथीहरूले बोलाउनु भयो।
हजुर,
त्यसले गर्दा आम श्रोताबिनहरू र यहाँका जिल्लावासी आयोजक साथीहरू नै यसका प्रमुख श्रेय हुन्।
तपाईँको अरू छुटपुट मैले सोधेको छुट्याएको सोध्न केही छन् भने राख्न सक्नुहुन्छ।
होइन, ती कुराहरू घन्टौँ जान्छ होइन ऋतुजी, त्यसले गर्दा जो सोध्नुभयो सम्बन्धित विषयमा कुराहरू सोध्नु भएकै छ।
हजुर,
एकदमै खुसी लागेको छ यहाँहरू यहाँ हुनुहुन्छ र मलाई पनि झन् गर्व महसुस भएको छ।
यहाँ तेह्रथुमेवासीहरू त ब्रबिनसँग त पुरा धान नाच्नुपर्छ भनेर अघि मस्किँदै हिँड्दै थिए, अनि के भन्नुहुन्छ नि?
भन्नु र गर्नुमा फरक छ होइन, तथापि म के चाहन्छु भने धाननाच भन्ने विषय भनेको मेरो विशेषता हो,
हजुर हजुर हजुर।
मेरो पहिचान र आइडेन्टिटी भएको हुनाले त्यो नाच भनेको म आफै नाच्न रुचाउँछु भनेपछि उहाँले रुचाउनु भयो भने सायद यो संयोग र यो सौभाग्यको विषय हुनसक्छ।
धान मात्रै होइन ढोल पनि नाच्नुपर्छ भन्नुहुन्छ नि।
माङलाङ किलाङ के अरे लाङबुङ यालाङ लाङबुङ।
सामेनाङ लोबोङ बिला। अनि आज त खास अलि मन्द मन्द मौसम पनि त्यस्तै र कोरोना विशेष अलिकति अहिले विशेष सरकारले गरिरहेको दबाब र साउन्ड सिस्टमप्रति अलिकति डिस्टर्बिङ देशभरि नै विशेष गरी चाहिँ नि ब्यान्ड गरिएको छ, धेरै प्रभाव चाहिँ यहाँनिर पऱ्यो भन्ने हामीलाई लागेको छ होइन? तपाईँको भनाइ के छ?
जहिले पनि समय गतिशील हुन्छ, समयको परिवेशमा तपाईँ हामी चल्नुपर्छ र प्रकृतिसँग अलग रहन सकिँदैन। त्यस हिसाबले देशको कानुन अथवा देशको परिवेशसँग हामी जोडिएर रहेका हुन्छौँ। अब देशको प्रशासनिक परिवेशले गर्दाखेरि र अर्को कुरो यो कोरोना महामारीका बावजुद यहाँको जो निर्णय भयो त्यसप्रति मेरो सम्मान छ होइन, किनभने त्यसलाई हामीले आत्मसात गर्नु नै चाहिँ मानवता र महानता हुन्छ। मलाई विश्वास छ तपाईँले यो घरलाई आफ्नो घर नै सम्झनुहुनेछ, किनभने तपाईँको पहिचान यही भित्र छ। यहाँभित्र मैले बिहानै माङ सेवा गर्ने र यो म्युजियमभित्र पसेर केही अन्वेषण अनुसन्धान र दृश्यावलोकन गर्ने अवसर पाएँ। त्यसका निम्ति जसले मलाई यहाँ निमन्त्रणा गर्नुभयो साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भित्र पस्दाखेरि मैले सोचेको थिइनँ यो म्युजियमभित्र विशिष्ट किसिमका वस्तुहरू जो प्राचीन सांस्कृतिक र राजनीतिक अथवा लिम्बूजन्य याक्थुङ्बासँग जोडिएका कुराहरू राखिएका छन्। प्राचीन लिम्बुवानले सँग र गोर्खा राज्य बीचका केही सहमतिका कुरादेखि लिएर विभिन्न कालखण्डमा भएका सङ्घर्षमा प्रयोग गरेका हतियारहरूदेखि लिएर ग्याङहरू अथवा टक्काहरू, चान्चुने पैसाहरूदेखि लिएर नेपालमा प्रचलित 1 देखि 1000सम्मका नोटहरू कहिले कहिले र कहाँ चल्यो र ती जो प्राचीन नोटहरू छन्, पैसाहरू, कागजी नोटहरू छन्, तिनीहरू आज लोप भइसके, ती कुराहरूलाई पनि संरक्षण गरेर राखिएको पाएँ। र योभन्दा धेरै वर्ष अगाडि हाम्रा पुर्खाहरूले कस्ता कस्ता चाहिँ हतियारहरू चलाए आफ्नो जीवनयापनको पद्धति परिवेशमा, त्यस किसिमका त्यो हतियारहरू पनि यहाँ सम्मिलित तवरले मैले पाएँ। र हाम्रा पुर्खाहरूले कसरी चाहिँ आफ्नो जीवनयापनको निम्ति त्यो परिवेशबाट आज यो परिवेशसम्म आउनमा चाहिँ नै त्यो परिवेशमा प्रयोग गरिएका जो विभिन्न किसिमका हतियारहरू थिए ती कुराहरू पनि छन् र युद्धमा प्रयोग गरेका हतियारहरू पनि यहाँ सम्मिलित गरिएको छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ माथि मकैको एउटा जो झुन्डाइएको छ त्यो तपाईँ हाम्रो याक्थुङ्बा हिममा हाम्रो गाउँतिर पनि, तपाईँको गाउँतिर पनि प्रचलितै छ। र माउरीको जुन किसिमको घारहरू तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ विभिन्न लुगा कपडा बुन्ने तानहरूका कुराहरू छन् लगायत यो डिजाइनहरू, हरेक डिजाइनले वास्तवमा चाहिँ एउटा सभ्यताको, कुनै बेला याक्थुम्बाहरूको सभ्यताको अहिले अलिकति सभ्यताहरूले संस्कारलाई अलिकति परिमार्जन र चेन्ज गर्दै लाने भएकोले परिवेश अलिकति फरक भए पनि यो निकै अगाडि रहेको संस्कृति अथवा सभ्यताको परिवेश यहाँले देख्न सक्नुहुन्छ। त्यसका निम्ति चोलुङ पार्कबाट यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै यो परिवेशमा म आएर तपाईँहरूलाई केही सूचित गर्न सकेँ भने कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। मैले भनेका राम्रा कुराहरूलाई ग्रहण गर्नुहोला, नराम्रा कुराहरूलाई फुत्त फ्यालिदिनु होला भन्ने अनुरोध गर्दै म बिदा माग्न चाहन्छु। Thank you so much Nogen. म यहाँहरूकै शुभचिन्तक ब्रबिम सेर्मा।
चोत्लुङ पार्कमा आज धान नाच कार्यक्रम भइरहेको छ। यो एउटा ऐतिहासिक हाम्रो किराँत लिम्बू जातिको पालाम धान नाच संस्कार सभ्यतालाई बचाउँ भन्ने अभियानका साथ यो रातको लगभग चिसो समयमा 5:30देखि 6-7 बजेसम्मको टाइममा आएर धेरै टाढोबाट यो आउनु भएको छ। कतिपय धरानदेखि आउनु भएको छ र कतिपय चाहिँ पाँचथरको पनि हुनुहुन्छ। ब्रबिम सेर्माजी पनि त्यहाँ बिचमा देखिरहेको छु। मन्धुमी गायक र कुमारजी पनि हुनुहुन्छ। अन्य सबैको नाम लिएर यहाँ साध्य छैन, सबैजना हुनुहुन्छ। कोही तेह्रथुमे, कोही ताप्लेजुङको पनि मिक्सअप भएर यो धान नाच कार्यक्रम भइरहेको छ। सेसिमी पनि हुनुहुन्छ यहाँ। नालबो।
स्याबास ल।
चट्टै छ।
आज कहाँ बस्नुहुन्छ भन्नुभयो?
आज पनुनुमा तरेमासँग ब्रबिनजी हुनुहुन्छ साइड साइडमा नाच हुँदैछ।
कस्तो लाग्यो तिमी? मिलेको छ होइन?
सो सेमिनाल बोजू पनि हुनुहुन्छ, कुमारजी पनि हुन्छ, कुमार विक। उहाँ जो गैर लिम्बू भए पनि लिम्बू सभ्यतालाई एकदमै माया गर्ने र सङ्घर्ष गरिरहनु भएको छ। रवि किरणजी पनि हुनुहुन्छ, रविजी। ब्रबिनजी फेरि घुम्दै आइपुग्नुभयो। आदरणीय दर्शकवृन्द, आजको यो चोत्लुङ पार्कमा हाम्रो सभ्यतालाई झल्किने र यसलाई बचाउने क्रममा निकै नै फेरि अर्को एपिसोडमा भेटौँला।